यो जुन तपाईँ हेर्दै हुनुहुन्छ यो इन्जिन हो, अर्थात् जुन पट्रीमा चल्ने जुन डुब्बा हुन्छ, जसलाई डब्बा भनिन्छ, रेलवे डब्बा, त्यति बेला यो कोइलाबाट चल्ने यो रेलगाडी हो। नेपाल सन् 1960, म क्यामेराम्यानलाई एकदम नजिक लान भन्न चाहन्छु, सन् 1960।
देखने छी कथी करतै? कतौ कोइ निशानी नहि छै, एकटा एकेटा निशानी सगरेके उठि गेलै।
डरलाग्दो यो रेल्वे स्टेसन आज म तपाईँहरूलाई लिएर आएको छु। यो नेपालको एक डरलाग्दो रेल्वे स्टेसन हो। यो रेल्वे स्टेसन सुनसरीमा रहेको छ। जब कोशी ब्यारेजको निर्माण हुँदै थियो, भारतीय पक्षले बिहारदेखि लिएर धरान चत्रासम्म कोशीको किनारै किनार अर्थात् तटबन्धदेखि, यहाँ हेर्नुहोस् तटबन्ध, यो तटबन्ध हो, यो कुशहा बाँध हो, यो कुशहा बाँध हो। यो कुशहा बाँधको छेउछेउ यहाँ पटरी थियो। अहिले यो पटरी लोप भएको छ। म पटरी पनि तपाईँलाई देखाउँछु। अलिक अगाडि पटरी पनि रहेको छ र रेलगाडी पनि रहेको छ। यो डरलाग्दो घर, यहाँ राति केही आवाजहरू पनि आउँछन्, यहाँका स्थानीयहरूले बताउँछन्। आज म तपाईँहरूलाई यो ग्राउन्ड रिपोर्टमा एक यस्तो भिडियो हजुरहरूमाझ लिएर आएको छु। नमस्कार, म हुँ पवन रौनियार। भिडियो स्किप नगर्नुहोला। आज तपाईँहरूलाई निकै नै खोजमूलक एक विशेष जानकारी गराउन चाहन्छु। नेपालको पुरानो रेलवे स्टेसनको रूपमा यो कोशी टप्पु वन्यजन्तु आरक्षण नजिकै रहेको कुशहा रेल स्टेसनलाई भनेर चिनिन्छ। हो, यो रेलवे स्टेसन आजभन्दा सयौँ वर्ष पुरानो रेलवे स्टेसन हो। अर्थात् लगभग 60-70 वर्ष पहिले यहाँका बासिन्दाहरू जो अहिले पनि यहाँका पुराना त्यस्ता व्यक्तित्वहरू, उहाँले यो रेलगाडीमा चढेर, सो रेलगाडीमा कुसाबाट चढेर धरान गएको प्रमाण पनि देखाउँछन्। खास गरेर कोशी ब्यारेज निर्माणको क्रममा डुङ्गा ओसार पसारका लागि भारतीय पक्षले बिहार हुँदै, बिहारदेखि कोशी ब्यारेजको छेउछेउ हुँदै अर्थात् भीमनगर हुँदै, बिहारको भीमनगर हुँदै, भण्टाबारी हुँदै, यहाँ बाँधै बाँध यो धरान चत्रासम्म यो रेलवे स्टेसन निर्माण गरेका थिए र त्यसका कयौँ अवशेषहरू यति बेला यहाँ जस्ताको त्यस्तै रहेको छ। अब म तपाईँहरूलाई लाँदैछु यहाँ रहेको पुराना रेलगाडीका इन्जिन, पुराना रेलगाडीका डब्बाहरू र कोइलामा चल्ने त्यति बेलाको रेलगाडीको अवशेषहरू, पुराना जीर्ण त्यस्ता इन्जिनहरू, डब्बाहरू जस्ताको त्यस्तै अहिले रहेको छ। त्यति बेला यो कोइलाबाट चल्ने यो रेलगाडी हो। नेपालमा रेल नाम सुन्न साथ प्राय जनकपुर जयनगरको मात्र नाम आउने गर्दछ, तर त्योभन्दा पनि पुरानो आजको यो रेलवे स्टेसन, त्यसमा पनि डरलाग्दो रेलवे स्टेसनमा म हजुरहरूलाई लिएर आएको छु। भिडियो स्किप नगर्नुहोला, तपाईँहरूलाई पुरा डिटेल्स र यहाँका स्थानीय बासिन्दाहरूबाट पनि केही महत्त्वपूर्ण जानकारी आजको यो भिडियोमा म तपाईँहरूलाई गराउन गइरहेको छु। सबभन्दा पहिले म कुरा गर्दैछु, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो कति सालमा यो रेलको यो जुन डब्बा हो, यो डब्बा कति वर्षमा निर्माण भएको थियो हेर्नुहोस्, यहाँ प्रमाणसहित हेर्नुहोस्, आउनुहोस् त, आउनुहोस्, यो प्रमाणसहित हेर्नुहोस्। यसको फलाम चाहिँ, यसको रड अर्थात् फलाम चाहिँ यस्तो खतरा छ, सायद अहिलेको समयमा यो फलाम कहीँ खोज्दा पनि पाउँदैन। र यहाँ हेर्नुहोस्, यो रेलवे स्टेसनको यहाँ हेर्नुहोस्, सन् 1960, म क्यामेराम्यानलाई एकदम नजिक लान भन्न चाहन्छु, सन् 1960 इन्डियन रेलवे हेर्न सक्नुहुनेछ। इन्डियन रेलवे 1960, तल पनि केही कम्पनीहरूको नाम लेखेको छ। अब यसरी हेर्ने हो भने यो ट्रेन गाडी अहिले म जुन ठाउँमा उपस्थित छु, यो आजभन्दा वर्षौँ पहिले यो सुनसरी जिल्ला होइन, सप्तरी जिल्ला थियो। म यति बेला सुनसरीको हाल सुनसरीको कोशी गाउँपालिकामा छु, वडा नम्बर 3 मा यो रेलवे स्टेसन कोशी टप्पु नजिकै, र यो एक समय सप्तरी जिल्ला थियो। अहिले पनि यहाँका हजारौँ बासिन्दाहरूको लाल पूर्जाहरूमा सप्तरी नै लेखिया छ। र जब कोशी ब्यारेजको निर्माण हुँदै थियो त्यति बेला यो रेलगाडी अर्थात् यो रेलगाडीको डब्बाहरू अहिले पनि यसका कयौँ जीर्ण संरचनाहरू, ट्रेन गाडीको यो डब्बाहरू अहिले पनि यहाँ छ। कयौँ डब्बाहरू यहाँ तपाईँको अगाडि जुन औँला हेर्दै हुनुहुन्छ त्यहाँ यो पुरै जङ्गलै जस्तो भएको छ, त्यहाँ भित्र छ, कयौँ पानीमा बग्यो, कतिले काटेर पनि लगे भनेर यहाँको स्थानीयहरूले आरोप पनि लगाइरहेको छ। र अर्को कुरा, जब कोशी ब्यारेज निर्माण हुँदै थियो तब यो रेलगाडी खास गरेर भारत नजिकैको भारत बिहार प्रान्तदेखि लिएर धरानसम्म यो रेल चल्दै थियो। खास गरेर यो रेलगाडी चल्दै थियो, यो रेल चल्दै थियो।
चतरा चतरा
खास गरेर कोशी ब्यारेज निर्माणको क्रममा डुङ्गा, बिहारबाट डुङ्गा ल्याउने, त्यो ओसार पसार गर्नको लागि र यहाँबाट केही पदार्थ लाने, त्यो हिसाबले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यो कुसा बाँध हो, यो कुसा बाँध तपाईँ हेर्न सक्नुहुनेछ। यो कुसा बाँधको छेउै छेउ यो कुसा बाँधको छेउछेउ यो रेलगाडी चल्दै थियो। बिहारबाट यता धरानसम्म जाने गर्दथ्यो, धरान चतरासम्म यो रेल जाने गर्दथ्यो।
चतरा चतरा।
त्यहाँबाट यो कोशी ब्यारेज निर्माणको समयमा, तटबन्ध निर्माणको समयमा र आज यस्ता संरचनाहरू हाम्रो यो एउटा खास गरेर यो बिहार इन्डियन रेलवे भए पनि यहाँका स्थानीयहरू कति वर्षदेखि तपाईँ यहाँ हेर्दै हुनुहुन्छ? यो
40
तपाईँले हेरेको 40 वर्ष हो। तपाईँको पनि उमेर कति भयो?
50 भन्दा बढी।
यहीँ बस्या हो सुरुदेखि नै?
यहाँ आएको उमा 52मा।
ए, 52मा आउनुभएको थियो, 52मा। अनि 52मा आउँदा,
52मा यता आउँदाखेरि मेरो घर उता छ नि त, अफिसको परतिर।
ए होइन, 52मा आउँदाखेरि यो डब्बा चाहिँ एउटा मात्रै थियो कि पहिले अरू पनि हेर्नुहुन्थ्यो?
नै अरू डिब्बा थियो।
थुप्रै डब्बा थियो? ए, थुप्रै डब्बा थियो भनेर उहाँ आन्टीले भन्थ्यो।
त्यो ढुङ्गा ओसार्दै जान्थ्यो, बडा छतर मान्छे बसेर जान्थ्यो त्यसमा, मुरुवा गाडी भनेर बडा छतर कोइलामा चल्थ्यो।
ए, पहिले कोइलामा चल्थ्यो है यो?
त्यो मान्छेहरू चतरा जाने, बडा छतर जाने, यही डुङ्गामा त्यो ढुङ्गा आउँथ्यो यसमा, अनि मान्छे त्यसैमा चढेर जान्थ्यो।
अनि तपाईँ 52मा आउँदाखेरि नि यहाँ यस्तो यो डब्बा जुन छ, यो रेलको डब्बा एउटा मात्रै थियो कि पहिले कि अरू पनि थियो? कसैले भन्छ यहाँदेखि त्यहाँसम्म थियो रे।
यहाँदेखि छ अब दुई तिनवटा त पानीमा होला, तिन चारवटा यतै हुँदै होला, त्यसमा यो दुई तिनवटा त देखाप दिन्छ होइन।
हजुर,
अलि यतै यतै गयो भने त देखाप त दिन्छ, तर यो घारीले पुरिएको छ कि, पुरिएको छ हो, तर पानीमा दुईवटा डिब्बा छ यसरी घोप्टेको।
ए, यो घारीले पुरिया छ। अनि यहाँ मैले सुने अनुसार नि यहाँ एउटा अजिगर छ अरे। यी
अजगर यही मुनि बस्छ, यही डब्बा मुनि छ, यत्रो यत्रो सुराख यहीमा बस्छ।
यो तल यहाँ
अनि पहिला यताउति निस्किन्थ्यो यसमा बस्नलाई, अनि अब केटाकेटी मान्छे देख्यो भने डराउँथ्यो, ढुङ्गा मुरा गर्थ्यो। अहिले चाहिँ ऊ घारीनेरी चाहिँ सुरुङमा बस्छ, अनि त्यहीँ तल घाम ताप्नलाई मजाले निस्किन्छ, यत्रा यत्रा छ।
हामी अजिगरलाई पनि खोज्ने प्रयास गर्छौँ, आफ्नो ज्यान सुरक्षामा राखेर अजिगरलाई देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई। तपाईँहरू यो जुन रेलवे स्टेसनको बारेमा यो भिडियो हेर्दै हुनुहुन्छ, म आज तपाईँहरूले यो भिडियो बनाउने एउटा मेरो उद्देश्य रहेको छ, सरकारवालाहरूको ध्यान जाओस्, यसलाई एउटा प्रयोगशालाको रूपमा पनि निर्माण गरिदियो भने यो अहिले जुन बच्या छ, जुन गयो त गयो, जुन अहिले बच्या छ त्यो रेलवेका यो डब्बाहरू, ऐतिहासिक डब्बाहरू यो आउँदो पिँढीले त्यो पनि एउटा हेर्न पाओस्, अलिकति एउटा इतिहास पनि रहोस्। किनभने यहाँ थुप्रै ट्रेनका डब्बाहरू थिए, सबै जीर्ण भयो। नेपालमा अब जयनगर मात्रै ट्रेन भनेर चिनिन्छ, तर जयनगरभन्दा पनि पहिले आजभन्दा 60 वर्ष अगाडि कोशी ब्यारेज निर्माणको क्रममा यो बिहारदेखि लिएर यता धरान चतरासम्म यो कोशीको किनारै किनार अर्थात् तटबन्धको किनारै किनार यसको स्टेसन थियो। र अहिले म तपाईँहरूलाई लाँदैछु डरलाग्दो रेलवे स्टेसन अहिले पनि यहाँ छ। म तपाईँहरूलाई त्यो रेलवे स्टेसनतर्फ लाँदैछु, तपाईँहरूलाई म लाँदैछु, तपाईँहरू भिडियोमा बन्नुहोला।
सानो सगरेको उठि गेल,
चकरघाटीमे हेतै ने तऽ चतरामे हेतै।
सगरे उजेर गेल,
एतेटा बचल।
एतैटा बचल छै डिब्बा या घर है।
हामीले अजिगर खोज्ने प्रयास गऱ्यौँ, किनकि आफ्नो पनि सुरक्षालाई मध्यनजर गर्दै। यहाँ हेर्नुहोस्, यो बालुवा अजिगरले बनाएको सुरुङ निकै नै विशाल सुरुङ छ यो पट्टीको तल तल। र यसरी उहाँहरूले बाख्रा चराउन यहाँ आउनुहुन्छ र यसरी हेर्नुहोस् त्यो बाख्रा, यसरी बाख्राहरूलाई जोगाउनको लागि, किनभने बाख्राहरू यहाँ आइपुगेपछि अजिगरले त्यो बाख्रा पनि खाइदिन्छ। उहाँ आन्टी आफ्नो बाख्रालाई सुरक्षा गर्दै, किनभने यहाँ ठाउँ ठाउँमा विशाल एकदमै खतरनाक जीव जन्तुहरू, अजिगर लगायतका कयौँ त्यस्ता ठुलो एकदमै विशाल अजिगर लगायतका जीव जन्तुहरूले जुन ठुलो सुरुङ नै बनाएर यहाँ बसेको छ। यो जति बालुवा हेर्दै हुनुहुन्छ यत्रो यत्रो भित्र थुप्रै छ, त्यहाँ अलिकति म जान सकिनँ। नेपालको एक डरलाग्दो रेलवे स्टेसन यो हो। खास गरेर यो रेलवे स्टेसनको नजिकै तपाईँहरूलाई म देखाउन गइरहेको छु, भिडियो स्किप नगर्नुहोला।
यहाँ चाहिँ मन्दिर रहेको छ। कुन मन्दिर हो यो? शिव मन्दिर, शिव पार्वती मन्दिर भनिन्छ यसलाई होइन। यो निकै नै विशाल मन्दिरको रूपमा यो परिचित छ। भनिन्छ यदि कसैले कुनै पनि मनोकामना यहाँ माग्यो भने त्यो मनोकामना सच्चा दिलले माग्यो भने पुरा हुने गर्दछ। कयौँको यो विश्वास रहेको छ। र यहाँ वर्षमा एकचोटि ठुलो शिवरात्रिको दिन यहाँ मेला लाग्ने गर्दछ, अष्टजाम नभा हुने गर्दछ। यो हेर्नुहोस्, यो आजभन्दा सयौँ वर्ष पुरानो ऐतिहासिक मन्दिरको रूपमा यो मन्दिरलाई चिनिने गर्दछ। यो रुखहरू पनि यहाँ विशाल विशाल रुखहरू रहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ यो पुरानो ऐतिहासिक मन्दिर यहाँ चाहिँ म तपाईँहरूलाई लिएर आएको छु। र साथै यस मन्दिरको नजिकै थियो आजभन्दा सयौँ वर्ष अगाडि रेल्वे स्टेसन। यति बेला यो रेलवे स्टेसनको यो मन्दिर भएको हुनाले कतिले यहाँ आएर पूजाआजा गर्ने गर्दछ र कुनै कुनै समय यो ठाउँ निकै नै डरलाग्दो देखिने गर्दछ। यहाँ भक्तजनहरू यहाँ कयौँ त्यस्ता खास गरेर यहाँ चाहिँ घुरीहरू बाल्ने बस्ने यहाँ पण्डितहरू आउने गर्दछ, यहाँ पुजारीहरू आउने गर्दछ। तपाईँ हेर्न सक्नुहुनेछ यो विशाल डरलाग्दो रेल्वे स्टेसन। कति कहलियै?
बियाहो शादी सब होइ छै।
ए, एहिठाम बिहो शादी करबै छै?
हाँ, मंदिर पर छै ने।
ए, बियाह शादी भी होइ छै एहिठाम।
हाँ, बियाह शादी होइ छै।
अच्छा।
कोइ भी आबै छै।
ए, मण्डपो बनल छै ने?
मंडप छै।
ए, मण्डप पनि यहाँ बनाएको छ, बिहेहरू पनि हुने गर्दछ, बिहा शादी।